नमस्ते, welcome to my channel होइन। सो यो भिडियो चाहिँ एकदम स्पेसल हुनेछ those student होइन, अहिले सेप्टेम्बरमा इन्टेकमा आउनु चाहनुहुन्छ या प्रोसेसमा हुनुहुन्छ होइन। सो मास्टरमा म चाहिँ डिटेल इन्फर्मेसन प्रोभाइड गर्न गइरहेको छु। So let's begin the video, okay. त फर्स्ट भनेको चाहिँ अब मास्टरमा आउँदा चाहिँ फर्स्ट भन्ने कुरा चाहिँ के लाग्छ भने चाहिँ यहाँ आएर चाहिँ फी चाहिँ तिर्न सकिन्छ कि सकिन्न भन्ने कुरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फर्स्टमा चाहिँ मेन माइन्डमा चाहिँ कुरा चल्ने होइन। सो तपाईँले चाहिँ यदि लाइक 50%भन्दा नै धेरै फी पेमेन्ट गरेर आउनु होला होइन, किनकि तपाईँले त्यो 50%भन्दा चाहिँ धेरै पेमेन्ट, 60%, 75% पेमेन्ट गरेर या 100% पेमेन्ट गरेर आउनु इजी हुन्छ, तपाईँलाई प्रेसर हुँदैन। सो अब तपाईँले अब आधा फी तिरेर आउनुभयो भने सेप्टेम्बरमा अलिक गाह्रो हुन्छ। अब सेप्टेम्बरमा आउनुहुन्छ, सेप्टेम्बर आउने बित्तिकै काम भन्ने चाहिँ अलि पाउन गाह्रै छ होइन। सो तपाईँले आएपछि अब डकुमेन्ट बनाउनु पऱ्यो होइन, कार्डहरू, ब्याङ्कहरू एक दुई हप्ता लगाइहाल्छ, एक हप्ता लगाइहाल्छ होइन गर्न, यहाँ बुझ्न होइन। सो त्यसपछि अब काम खोज्नु पऱ्यो, कसैले लगाइदिन्छ भने ठिक छ होइन। सो अनि त्यसपछि गाह्रो किन हुन्छ भन्दा चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर लगाएपछि के हुन्छ भन्दा चाहिँ छोटो दिन हुन्छ होइन। छोटो दिन भएको कारणले चाहिँ 5-6 बजे नै अँध्यारो हुन्छ। सो मान्छेहरूले यहाँ चाहिँ धेरै उस हुँदैन क्या, लाइक छोटो रात भएपछि बिजनेस हुँदैन, काम हुँदैन होइन। सो त्यही कारणले सपोज तपाईँले चाहिँ यहाँ कस्तो हुन्छ भने जो फुल टाइम वर्कर छ नि, उनीहरूको आवर पनि घट्छ क्या। सपोज उसले 40 आवर गरिरहेको भने त्यो मतलब विन्टर सेप्टेम्बर नोभेम्बरपछि के हुन्छ भन्दा काम कम पाउने गर्छ। 40 आवर छ भने 25-27 आवर होइन। त्यही भएर तिनीहरूको अब फुल टाइमको त काम घट्छ भने हामी पार्ट टाइम भनेको त ओभियसली घट्छ। त्यो टाइममा चाहिँ हल्का चाहिँ पैसा कमाउन यहाँ चाहिँ टाइम लाग्छ। त्यही भएर चाहिँ सक्दो फी पेमेन्ट गरेर आउनु होला नेपालदेखि आउँदा चाहिँ, किनकि यो मैले भनिरहेको थिएँ अनि मेरो एक्सपिरियन्स छ त्यो चिज, किनकि मेरो साथीहरू सेप्टेम्बर आएकोले काम पाएको थिएन, अलिअलि पाएको थियो सब, तर सबैले काम भनेको अप्रिलदेखि पाएको थियो। सो 50%भन्दा धेरै पेमेन्ट नै गरेर आउनु होला। अर्को भनेको कुरा चाहिँ अब कोर्स फी हुन्छ होइन। सो तपाईँले चाहिँ अब कुन कोर्स ल्याउने भन्ने चाहिँ अब डिसिजन गर्नुभएछ होला होइन, या कन्सल्टेन्सीले चाहिँ यो यो कोर्स छ भनेर पनि दिइसक्यो होला होइन। सो कोर्स चुज गरेर चाहिँ आफूले मन लागेको होइन, आफूमा के इन्ट्रेस्ट छ त्यो विषय ल्याउनु र सकेसम्म लो ट्युसन फी भएको चाहिँ युनिभर्सिटी चुज गर्नु होइन। तपाईँको अब कोर्स भनेको चाहिँ अब 2 वर्षको हुन्छ या 1 वर्षको हुन्छ होइन। तपाईँले प्लेसमेन्ट ल्याउनु भने 2 इयर्सको, नत्र भने 1 इयरको हुन्छ होइन। सो आफ्नो चोइस हो होइन। अब म 2 वर्ष ल्याउँछु भन्ने पनि पाइयो होइन, अनि मैले नै 1 वर्ष लिएपछि अरू गर्छु भन्न पनि पाइयो। सो आफ्नो चोइस हो। तपाईँलाई अब 2 वर्ष लिनुहुन्छ भने जति कोर्स फी हुन्छ त्यसमा चाहिँ एडिसनल्ली 3000, 4000 चाहिँ एक्स्ट्रा लाग्छ होइन। अनि पढ्न पनि अझ 1 वर्ष पढ्नुपर्छ होइन। सो त्यही हो। सो अहिले चाहिँ कस्तो छ भने चाहिँ लाइक यहाँ भनेको मेन खर्च भनेको चाहिँ, खर्च पनि कुरा गरिदिउँ होइन। सबै तपाईँलाई अब फी तिर्ने भन्ने बित्तिकै चाहिँ अब कसरी कमाएको पैसालाई कसरी चाहिँ युटिलाइज गर्ने या मेरो फीलाई चाहिँ कसरी बचाउन सक्छु भन्ने कुरा नि हुन्छ होइन। सो फी तिर्नको लागि तपाईँले चाहिँ सबैभन्दा अब एक्सपेन्स चाहिँ एकदम बढेको छ क्या अहिले, किनकि अब पहिला चाहिँ सबैभन्दा एक्सपेन्स चाहिँ रुम रेन्टमा जान्छ, किनकि अब तपाईँ एक्लै बस्छु भने अब 500-600, 700 होइन, 600सम्म लाग्छ। अब सेयरिङमा बस्छु भने नि अब 350, 400 त अब त नर्मली लिन्छ कि आउटसाइड लन्डन पनि होइन। म योर्कमा बस्छु, त्यति छ अहिले होइन। त्यो अनि पहिला चाहिँ वान विकली चाहिँ मैले चाहिँ एउटा खानामा लाइक 10देखि 18 पाउन्डसम्म मैले खर्च गर्थेँ। अहिले विकली कोही सपिङ गर्न जाने भने लाइक 20 पाउन्ड चाहिँ मिनिमम हुन्छ क्या खर्च। मतलब यति बढेको क्या, मतलब यति एक्सपेन्स भइसकेको छ क्या। अब ट्रान्सपोर्टेसन त ल सेमै छ, तर चेन्ज हुने भन्ने कुरा छ, तर त्यो चाहिँ अलिक चेन्ज भएको छैन। तर चाहिँ ग्रोसरी र रेन्ट एकदम हाई भइसकेको छ होइन। सो अब कसैले भन्ला कि लाइक पैसा चाहिँ मैले यहीँबाट नै मेन्टेन गर्न सक्छु, मतलब कि यहाँ आएर कसैले तिरेको छन् भने तिर्ने भनेको त यहाँ अब तिर्न सकिन्छ, कमाउन सकिन्छ, तर काम पापार होइन। एउटा चाहिँ एनआईमा, नेसनल इन्सुरेन्स या ट्याक्समा भनौँ होइन, ब्याङ्कमा आउने त्यसरी पापार। र अर्को काम भनेको चाहिँ क्यासमै भनिदिउँ न, त्यो मतलब कि एनआईमा नदेखाउने मैले काम गरेको भनेर, किनकि हाम्रो स्टुडेन्टलाई बेसी आवर हो। त्यो पायो भने चाहिँ लाइक गर्छ। मैले एक दुइटा स्टुडेन्टलाई देखेको छु जसले चाहिँ लाइक उनीहरूले चाहिँ 50-60% पेमेन्ट गरेर नेपालबाट आएर पनि लाइक तिनीहरूले चाहिँ रिमेनिङ ट्युसन फी चाहिँ पेमेन्ट गर्यो। तर थ्री इन्स्टलमेन्टमा पेमेन्ट गर्दा चाहिँ वान इन्स्टलमेन्ट त घरबाटै मगाएको थियो साथीले, होइन? तर चाहिँ रिमेनिङ टु इन्स्टलमेन्ट चाहिँ लाइक आफैले कमाएरै गरेको छ, होइन? त्यस्तो मान्छेले। तर अब यहाँ पैसा सेभिङ गर्नु भनेको चाहिँ जबसम्म तपाईँलाई 1 पाउन्ड 2 पाउन्डको भ्यालु थाहा हुँदैन, तपाईँले सेभिङ गर्न सक्नुहुन्न क्या। यहाँ कमाएको पैसा 800-900 कमाएर के गर्ने, होइन? तपाईँले जबसम्म 1 पाउन्ड 2 पाउन्डले, होइन, मैले 5 पाउन्ड केमा खर्च गर्यो, 10 पाउन्ड केमा खर्च गर्यो, 2 पाउन्ड केमा गइरहेछ, जबसम्म तपाईँले त्यो बुझ्नुहुन्न, तबसम्म तपाईँले सेभिङ भन्ने कुरा बाबाजीको ठुलो होइन। अनि अब तपाईँले अब मास्टरमा आएपछि त्यही त हो नि, एक वर्ष 2 वर्ष पढ्छु अनि 2 वर्ष चाहिँ ग्रेजुएट रुट ल्याउँछु, होइन, पिएसडब्लु गर्छु भन्ने हुन्छ। त्यसपछि के भन्ने कुरो हुन्छ नि त। हो, यो चाहिँ एकदम प्रिपेयर भएर आउनुपर्छ, होइन? सो अहिले चाहिँ कस्तो छ भने चाहिँ लाइक त्यसपछि भनेको स्पोन्सर हुने हो। स्पोन्सर भनेको लाइक स्किल वर्कमा जाने हो क्या। हामीले चाहिँ मसँग स्किल छ, म चाहिँ फुल्ली स्किल भएँ र स्किल वर्कमा चाहिँ जाने भन्ने कुरो। अहिले चाहिँ पोलिटिक्स चेन्ज भएको छ। सो अहिले चाहिँ लेबर पार्टीले जितेको छ, होइन? सो अहिले नयाँ प्राइम मिनिस्टर भएको छ कियर स्टार्मर, होइन? सो उनीहरूले चाहिँ के भनेछ भने चाहिँ स्किल्ड वर्क भिजामा आउँदा या स्किलमा जाँदा चाहिँ फर्स्ट प्रायोरिटी ब्रिटिस सिटिजनलाई दिनु भनेको छ, होइन? सो हाम्रो चाहिँ स्किल भयो र हामीले कुनै ठाउँ एप्लाई गऱ्यो भने अलरेडी त्यहाँ चाहिँ ब्रिटिस सिटिजनले नि एप्लाई गरेको छ भने, होइन, उनीहरूले प्रायोरिटी पाउँछ, होइन, हामीले भन्दा पहिला। सो ब्रिटिस सिटिजनलाई चाहिँ पहिला प्रायोरिटी दिनु भनेको छ। सो अहिले चाहिँ अबदेखि चाहिँ स्किल वर्क भिजा चाहिँ फरेन कन्ट्रीबाट नल्याउने, होइन, कुनै देशबाट पनि। सो त्यो चाहिँ कम्पिटिसन छ, होइन, अहिले जब मार्केट। अनि यहाँ चाहिँ कस्तो छ भने लाइक फुल टाइमलाई चाहिँ जब मिल्न सक्छ, मिल्छ पनि, तर पार्ट टाइमलाई एकदम कम्पिटेटिभ छ क्या। पार्ट टाइम भनेपछि ए भइहाल्छ यार, मतलब कस्तो अर्कै रियाक्ट हुन्छ कि पार्ट टाइमलाई चाहिँ अलि गाह्रै छ, होइन? अहिले आउँदा चाहिँ अब सबैको लगभग प्रोसेसमै होला या कसैको भिजा लाउने लास्ट स्टेजमै होला, होइन? एकदम माइन्ड प्रिपेयर भएर आउनु, होइन? सो ब्याचलरमा आए पनि, मास्टरमा आए पनि। सो मैले पहिला भिडियो पनि बनाएको थिएँ, कति कमाइ हुन्छ, के कमाइ हुन्छ, यो पहिला पहिला भिडियोको ब्याचलरको पनि हेरे हुन्छ, होइन? सो अनि चाहिँ यहाँ आउँदा चाहिँ काम खोज्ने, अब आउने बित्तिकै काम पायो भने त it's lucky, होइन? जाने आउने बित्तिकै कसैले लगाइदिन्छ, होइन, भने पनि एकदम एकदम राम्रो। तर चाहिँ एकछिन खोज्नु चाहिँ पर्छ, होइन? खोज्नु चाहिँ अब जे गर्छु भन्न पनि पाइँदैन कि, होइन? म आएँ यहाँ दुःख गर्नै आएको, तर दुःख चाहिँ हुन्छ, होइन? सो त्यही हो कुरा मास्टरमा, होइन? अनि यहाँ आएको चाहिँ अब हामीलाई पनि त भइरहेको छ, 2 वर्षपछि के गर्ने भन्नेपछि, होइन? सो अब त्यही हो, अब अरू ठाउँ भिजा नलाएर अब लास्ट अप्सनै युके चुज गर्ने पनि धेरै देखेको छु, होइन? अब अहिले चाहिँ खालि पढ्नलाई चाहिँ मोस्ट वेलकमिङ छ, होइन? अनि चाहिँ अर्को कुरा भनेको चाहिँ तपाईँ यहाँ आउँदै हुनुहुन्छ, अब नेपालबाट नै अब बुकिङ गर्छु, होइन, एकोमोडेसनलाई भन्ने हो भने लाइक कस्तो हुन्छ भने यहाँ चाहिँ एकोमोडेसन बुक गरे पनि डिपोजिट माग्छ क्या। सपोज अब तपाईँहरूले चाहिँ अब 6 महिनाको या एक महिनाको बस्छु भन्दा पनि तिम्रो 500 600 के अरे रेन्ट छ भने त्यसको 300, 400, 500 पनि डिपोजिट माग्ने गर्छ, होइन? सो रेन्टको लागि पनि, होइन, अब नेपालबाट आउँदाखेरि 1100-1200 ल्याउनु उस छ, एलाउड छ, होइन? सो त्यो कुरा हो। अनि चाहिँ फेसबुक या कुनैबाट पनि बहुत स्क्याम हुन्छ। यहाँ जति स्क्याम त कोही हुँदैन होला जस्तो लाग्छ कहिलेकाहीँ, होइन? सो स्क्याममा चाहिँ एकदम पैसा कहाँ मैले कहाँ हाल्दैछु भनेर एकदम सोच्नु होला, होइन? सो लाइफमा कुनै सर्टकट छैन लाइफमा पैसा कमाउनु, होइन? सो यहाँ आएर चाहिँ धेरैहरू चाहिँ धेरै भाइ बहिनीहरू या मेरो साथीहरू पनि, होइन, स्क्याममा फसेका थिए, छन् पनि, होइन? सो चाहिँ त्यसमा चाहिँ अब स्क्याम आफूलाई चाहिँ जज गर्न सिक्नुपर्छ कि मलाई के के भइरहेछ र कसले चाहिँ युज त गरेको छैन नि भन्ने कुरा हुन्छ, होइन? सो तपाईँ चाहिँ एकदम परिपक्व हुनुहुन्छ भने you're most welcome, होइन? सो त अरू ठाउँ कोही भिजा लगाएको छैन, जहाँ गइदिउँ न युके भन्नुहुन्छ भने आउनुहोस्, युकेको माहौल बुझ्नुहोस् या फरेन कन्ट्रीको माहौल बुझ्नुहोस्, होइन? अनि त्यसपछि काम गरेपछि थाहा हुन्छ कि अँ ल ठिक छ, एउटा एक्सपिरियन्स ल्याउनु भए नि आउनु, एक्सपिरियन्स लिएर होइन। तर चाहिँ बढी चाहिँ धेरै एक्सपेक्टेसन बोकेर चाहिँ नआउनु होला होइन। पैसा कमाउँछु धेरै आउने बित्तिकै भनेर चाहिँ। जे कुरालाई पनि अब टाइम लाग्छ होइन, केही बन्नु होइन। छिटो छिटो बनेको चिज चाँडै भड्किन्छ होइन। सो टाइम लाग्छ, त्यही भएर चाहिँ त्यही हो, फ्यामिलीलाई त्यस्तै भनेर आउनु। अनि नेपाल हुँदा चाहिँ धेरै खर्च नगर्नु होइन, सकेसम्म चाहिँ अब हुन्छ नि खर्च चाहिँ कम गर्ने, सपिङहरूमा भयो, पार्टी सार्टी हुन्छ यताउता, त्यो चाहिँ एकदम लिमिटले साथ गर्नु। भोलिपर्सि यहाँ आएपछि थाहा हुन्छ, अँ यार भन्ने हुन्छ नि। त्यही भएर युके अस्ट्रेलिया के भन्ने स्टुडेन्टमा त कोही पनि ठिक छैन जस्तो लाग्यो मलाई होइन। सो स्टुडेन्टमा आउनुहुन्छ भने स्टुडेन्ट बनेर पढ्ने भनेर आउनु। आज मात्र चाहिँ अब 12 क्लासको रिजल्ट आयो होइन। सो सबैको भाइ बहिनीहरूको पनि सबैको चाहना होला नि त विदेश जाने, स्टुडेन्टमा जाने भन्ने कुरा होइन। सो अब विदेश भन्ने नि यस्तै हो, मतलब स्टुडेन्टमा त अझै खतमै हो जस्तो लाग्छ कहिलेकाहीँ त होइन। किनकि अब सबैको चाहना, अब सबैको लैलैमा होइन आइन्छ होइन, गरिन्छ। अब के नेपालमा पनि त्यस्तै छ नि त। सो के होला राम्रो होला भनेर आउने हो। सो तपाईँहरूले पनि एकदम सोचेर आउनु होला होइन। तपाईँकै साथी दिदी दाईहरू गएको छन् होला होइन, तपाईँले पनि वरिपरिका मतलब विदेश भन्नु त त्यस्तै हो कि जापान जाउँ या अस्ट्रेलिया जाउँ, क्यानाडा जाउँ होइन, कुनै कन्ट्री जाउँ होइन, सिर्फ फाइदा हुने भनेको कन्सल्टेन्सीलाई मात्र हो, अरूलाई त्यही आफू यहाँ आउने गर्ने आफैले हो। सो अब पैसा कति कमाइन्छ भन्ने कुरा त त्यही भनिसकेँ मैले। सो पैसाको लागि चाहिँ एकछिन त न मतलब स्टुडेन्टमा त त्यति छैन होइन, पढेपछि छ, त्यसपछि अब अरू ठाउँ यसले चाहिँ यहाँ आएपछि चाहिँ अरू ठाउँ अपर्च्युनिटिज खुल्छ। स्टुडेन्टमा आउनु कारण चाहिँ के भन्दा चाहिँ इजी प्रोसेस छ जस्तो लाग्छ क्या होइन। इजी प्रोसेस त्यो चाहिँ वर्किङमा भन्दा चाहिँ स्टुडेन्टमा गएपछि त भिजा नि लाग्छ भनेर चाहिँ अब मान्छे चुज गर्ने हो, नत्र भने अब पैसै कमाउँछु भनेर चाहिँ अब त्यस्तो चाहिँ अलि लाग्दैन होइन। सो यो चाहिँ अब आउने भाइ बहिनीहरू या त्यो अलि 12 पास गरेका छन् होइन, उनीहरूलाई हो। सो अरू विदेश गए त्यहाँदेखि भनेर आफू नेपालमै छौँ भनेर पनि अब त्यस्तो उस गर्नु परेन। सो हुन्छ नि, यो चाहिँ आफ्नो बाबुआमाले सोध्नुपर्छ होइन सबैले। एक न एक दिन त अब देश पनि बन्ला नि होइन, नेपालमा बस्ने बाटो पनि बन्ला नि एक दिन। I hope तपाईँलाई यो भिडियो मन पऱ्यो होला होइन। सो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सो आगामी दिनमा पनि म यस्तै यस्तै इन्फर्मेटिभ या मेरो पर्सनल लाइफको एक्सपिरियन्सहरू अपलोड गर्नेछु भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।